ए को अब अर्ली काँडैले भनौँ न बजिरहेको छ। अनि छ्या के गीत अर्ली काँडैले मलाई चसै, छ्या के गीत हो भन्छ, अर्ली काँडैले मलाई चसै चसै, फेरि गीत चाहिँ त्यही मुखमै झुन्डिन्छ क्या।
यो सब सकुनीको
अँ चिया बोक्दैछ, उयो बोल्दैछ, उयो बसिरहेछ, यो हाँसिरहेछ, म बसिरहेको छु।
स्मेल आउँछ, स्मेल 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 आउँछ, स्मेल आउँछ, स्मेल। सार्काजम मलाई हाँस्नु
हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। आजको नयाँ नयाँ भिडियो चाहिँ मेरो माइतबाट सुरु भएको छ, किनकि हिजो चाहिँ
यो दोइला।
यहाँनिर हामी किन आएको भन्दा आज चाहिँ यो के अरे यो
हिजो चाहिँ किन आएको भने आज चाहिँ हामी चेकअप गर्नुपर्ने छ।
हस्पिटल जानु बिहानै जानुपर्ने छ नि त, अनि उताबाट बिहानै आउँदाखेरि भ्याउँदैन, गाडीले ढिलो ल्याउँछ नि त, त्यही भएर ल्याएको।
आजको डेट दिएको छ। म चाहिँ चेकअप गर्न जानुपर्ने छ।
अनि प्रकाशको चाहिँ एक्टिङ क्लास छुट्टिने भएको थियो होइन, अनि प्रकाशले चाहिँ एक दिन नछुटाउने, मेरो साथी तिमी जाऊ अनि त्यहाँ पर्फर्म पनि गर्नुपर्ने छ भनेको भएर होइन म जानु लागेको। अझ के भन्छ नि, मलाई पर्फर्म गर नि, हिजो बेलुका मलाई डाइलगहरू दिएको क्या 7-8 बजीतिर, अनि मैले बल्ल तल्ल रटेको, स्कुलमा कहिले नरटेको मान्छे,
जानुहोस् उता बाटो त्यही हो।
मलाई छोड्न नजाने अरे क्या, जस मैले बल्ल तल्ल रटेको आज भन्न सक्छु सक्दिनँ होइन। अब कसको कुन डायलग हो र कसको के नाम हो मलाई त्यो पनि थाहा छैन। त्यो अब हुनुपर्छ नि त, अनि अगाडिको मान्छेले के बोल्छ र अनि त्यसपछि चाहिँ मैले त्यो बोल्नुपर्छ भन्ने त हुनुपर्छ नि त।
ए त्यसमा केही नगर न, त्यस्तो साह्रो केही होइन।
तर पढ्न त मैले थाहा छ, ल चुप लाग, मैले तर पढ्न चाहिँ मैले पढेको छु होइन, अलिअलि याद छ। तर कस्तो त्यो यसको के महाभारतको होइन त्यो महाभारत। हाम्रो यो एक्टिङ क्लास चाहिँ गौशालामा हो नि त, त्यही भएर अहिले म गौशालामा झरेको भर्खरै। अनि अहिले भर्खरै 7:30 बजिरहेको छ। प्रकाश र मेरो बाबा चाहिँ छिर्जा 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 भनेर मलाई धक्का मारेर घरबाट निकालिदियो है, जा जा भनेर। अहिले 7:30 बजी आइसकेँ म होइन। अब यतिन्जेल चाहिँ म घुमिराख्नै पर्छ जस्तो लाग्यो। जस पशुपतिको मन्दिर बाहिर छु होइन, पशुपति मन्दिरभित्र त घुम्न जान्न किनकि अहिले कुन बेला 8 बजिसक्छ, बित्थामा मेरो क्लास छुट्टिन्छ मात्रै। मलाई चाहिँ जस 5 मिनट अगाडि नै जान मन लाग्छ कि, त्यस्तो सबैजना गइसकेपछि लास्टमा आउन त्यस्तो चाहिँ मन लाग्दैन। त्यही भएर म चाहिँ अगाडि नै गइराखौँ, 5 मिनट मात्रै अगाडि भनेको आधी घन्टै अगाडि आइपुगेँ म। त्यही नि केही छैन, म बेला बेला होइन जे पाइ त्यही बोलिरहेको हुन्छु, मतलब अर्कै के त्यो के अरे अर्थै नलाग्ने शब्दहरू बोलिरहेको हुन्छु होइन, त्यसलाई चाहिँ इग्नोर हानिदिनु होला, किनकि मेरो त्यस्तै बानी छ, बोलेपछि बोलेको बोले होइन, त्यसको अर्थ होस् या नहोस् बोलेको बोले। म एक्टिङ क्लास बाहिर आइसकेको छु होइन, अरू कोही पनि आउनु भएको रहेनछ, अनि त्यही भएर म चाहिँ अब प्र्याक्टिस गर्दै बस्न लागेको यहीँ बाहिरै। जे होस् मेरो चाहिँ केटाको रोल दिनुभएको छ होइन, यो अब जे होस् आवाज स्वर चाहिँ होइन पुरै केटाको जस्तै टाइपको बोल्नुपर्ने हुन्छ यसमा चाहिँ होइन। अनि मेरो रानी चाहिँ को हो कुनै मलाई थाहा छैन, को कुन चाहिँ क्यारेक्टरको मतलब कसको को कुन बनेको मलाई केही थाहा नै छैन। त्यही भएर आउने बित्तिकै अब उनीहरूलाई सबैजनालाई सोध्छु अनि कसको के डायलग छ त्यो सबै थाहा, अब त्यो सबै थाहा हुनुपर्छ नि त। अब त्यसले के बोल्छ अनि त्यसपछि म बोल्ने भन्ने सबै थाहा हुन्छ नि त। त्यही भएर आउने बित्तिकै सबैजनालाई म सोध्छु मेरो रानी चाहिँ को हो कुनी। म चाहिँ केटा बनेर चाहिँ छक्कै बनाइदिएँ मलाई त। अनि सर आउनु भइसकेको छ होइन, त्यही भएर म टुटु आइरहेको छु। सरले चाहिँ मलाई देख्नु नै भएको छैन। हेलो सर, नमस्ते सर, गुड मर्निङ। तपाईँलाई थाहा थियो म आउँछु भनेर?
थाहा थियो, थाहा थियो, कुरा भइसकेको थियो।
ए ए अँ प्रकाशको अब यसो हस्पिटल जानुपर्ने भयो नि त चेकअपको लागि, चेकअप उसको होल बडी चेक गर्नुलाई।
के भयो?
अनि अब आज चेक गर्ने हो, अँ आज चेक गर्ने, त्यही भएर म आएको आज एक दिन।
सब ठिक छ नि उसको? के उसलाई के चाहिँ?
हजुर त्यही त, खोइ के भएको छ त्यही हेर्नको लागि चाहिँ। बिहान बिहान चाहिँ तर फ्रेसमा बिहान चाहिँ हो है एक्टिङ पढ्न चाहिँ मलाई मजा फ्रेस पनि भइन्छ नि त, दिउँसो बरु उयो भइन्छ ल्यान्थ्याङ ल्यान्थ्याङ, नभए त बिहान चाहिँ ओभरै फ्रेस भइन्छ होइन, जिउ पनि हल्का हुन्छ अनि अल्छी पनि हट्छ। हेलो हेलो, बाहिरै कुरिरहनु भएको तपाईँहरू? जे होस् सरले सर र म चाहिँ गफ गर्दै थियौँ होइन, अनि सरले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या तल लौहरू आइसक्नु भयो क्या भनेर हो। Good morning, good morning. लु बस्नु बस्नु बस्नु। दाईको आवाज मतलब बोलेको आवाज चाहिँ आइरहेको थियो कि माथि, अनि दाईले भन्दै हुनुहुन्थ्यो क्या लबुको आवाज होला भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ होइन होइन उता काम गर्ने दाईहरूको आवाज होला भनेर इग्नोर हानेको क्या। धन्न मैले फोन नगरेको भए त दाईहरू त मस्त तलै बस्नु हुँदो रहेछ। यो के अरे द्रौपदी चाहिँ को हो? द्रौपदी केटी, केटी रानी क्या, मेरो रानी द्रौपदी हो। ए मेरो रानी टोयलेटभित्र जानु भइरहेछ अहिले द्रौपदी। अनि यो दुशासन भन्ने को मेरो रानीको कपाल तान्ने?
दुशासन भन्ने
अर्पण आउँदैछ।
आउँदै हुन्छ।
एक्सन।
सानो एक्टको भिडियो बनाउँदैछौँ होइन, दाई बाहिर प्रिपेयर गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। यहाँनिर पनि
ल एक्सन।
दाइले सुन्नु नै भएको छैन, बाहिर उभिरहनु।
के हो यही टाइममा आउने हो? लगाएको पनि के लुगा लगाएर आएको यो? मोजा बाहिर फुकालेर आउनु पर्दैन, मोजा भित्र लगाएर आउनुहुन्छ? गनाउने मोजा लगाएर हुन्छ? मान्छे हेर्दाखेरि गनाउने त्यो कहिले ननुहाउने फोहोरी जस्तो देखिन्छ। के हो यस्तो?
को हो
अलिकति अलिकति ग्रुमिङ गर्ने एउटा सेन्स छैन? के हो यस्तो?
आफ्नो पारा हेरेछ,
मान्छेहरूले त एकचोटि नुहाउन पनि कस्तो त्यो अल्छी मान्छेहरू हुन्छ कि यो नुहाउन पनि अल्छी लाग्ने डुङ डुङ गनाएको छ
तिमीले देखाएछ म कस्तो भनेर। आज फर्स्ट टाइम भेटेको मान्छे तिमीले यसो भन्न पाउँछौ? तिमीले
मान्छे, डुङ डुङ गनाइरहेछ अनि हुँदैन त। अनि अलिक नुहाएर आउने, यहाँ क्लासमा आउँदाखेरि नुहाएर आउनुपर्छ।
आफ्नो आफ्नो बास्ना सुँघिरह होला तिमीले।
अरूलाई पनि त्यो गनाउँछ भनेर अलिकति सेन्स हुन्छ नि, सेन्स खोइ त्यो सेन्स यस्तो हो। मोजा बाहिर फुकालेर आउनुपर्छ नि, यस्तो डुङ डुङ गनाएर बसेको।
आफ्नो मोजा नि।
मेरो त म त सधैँ नुहाउँछु, तिमी जस्तो होइन। मान्छे हेर्दै त्यहाँ
तिमी मेरो घर आएर हेर्न आएछ म नुहाउँछु कि नुहाउँदिनँ भनेर।
यस्तो स्मेल आउँछ, स्मेल स्मेल स्मेलले नै थाहा हुन्छ, स्मेल आउँछ, स्मेल स्मेलले नै थाहा हुन्छ, स्मेलले।
आफू तेरो स्मेल आएर गयो, तेरो स्मेल आएर गयो। आफूले आफूलाई सुँघिरहेछस् त।
अँ छ छ छ।
Cut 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 cut. Good. अब कस्तो फिल भयो? झनक्क आयो,
जे उसलाई झनक्क रिस उठाउन खोजेको हो होइन।
त्यो झनक्क आयो।
अहिले चाहिँ हाम्रो सानो ब्रेक छ। ब्रेक भन्दा पनि अब अगाडि अभिनय गर्ने जुन त्यो डायलग हुन्छ नि त्यो चाहिँ सबै सोच्नुपर्ने हुन्छ, कुन भाव हो, के हो, कसरी बोल्ने हो भनेर होइन। सबैजना चाहिँ आफ्नो डायलगहरू त्यस्तै रटिरहनु भएको छ भने कसरी भन्ने पनि त्यस्तै त्यस्तै गरिरहनु भएको छ। त्यहाँ सबैजना हुनुहुन्छ। म चाहिँ यहाँनिर किचन साइडमा आइरहेको छु। यहाँनिर चाहिँ खाजा बनाउँदै हुनुहुन्छ मोनिका म्यामले हाम्रो लागि। त्यहाँ चिया बन्दैछ, यहाँनिर बिस्कुट पफहरू छ। अब यसो खाजासाजा खाएर अनि त्यही उयो गरिन्छ। मैले फेरि यो रामायण के के यो भारत के हेरेकै छुइनँ कि, त्यही भएर कस्तो हुन्छ केही पनि थाहा छैन। त्यो शकुनी भनेको चाहिँ केटा रहेछ होइन, त्यो द्रौपदीको मामा त्यस्तै रहेछ। अनि मैले चाहिँ शकुनी भनेको केटी ठानिरहेको थिएँ हिजोदेखि। मैले केटी ठानिरहेको थिएँ, पछि त केटा पो रहेछ। केटा हो रहेछ क्या। म त के भन्नु र, जस कण्ठ चाहिँ भइसक्यो होइन। अगाडि गएर फेरि कसरी अब इमोसनमा भन्न खोज्दा यसरी भन्छु भनेको बेला अनि डायलगै बिर्सिदिन्छ क्या। नभए त त्यो क्लासमा जस्तै सम्झी सम्झी भन्ने भयो भने त के अरे तेरो हाँसो तेरो स्वर अनि के थियो त्यसमा भन्ने त्यसरी भन्नु पऱ्यो भए त सजिलो हुन्थ्यो। तर यसमा चाहिँ त्यो नसोचिकन ड्याङडुङ गर्नुपर्ने हुन्छ नि त, त्यो भएर प्र्याक्टिस गर्दैछु अझै पनि म। यहाँनिर लभु दाई हुन्, लभु दाई क्यामराम्यान 1 2 3।
सबसे राम्रो पोइन्ट चाहिँ के भने he is always with the divine रे।
प्र्याक्टिस भयो तपाईँको? प्र्याक्टिस भइसक्यो?
तिम्रो प्र्याक्टिस भयो?
मेरो चाहिँ कण्ठ भइसक्यो कि, तर त्यसमा इमोसनहरू हाल्दा होइन, भावहरू हाल्दाखेरि चाहिँ अनि बिर्सिदिँदो रहेछ क्या।
त्यही भएर एउटा कर्णलाई चाहिँ राम्रो
मेरो के छ भने तेरो
सिम्प्याथी हो क्या कर्णप्रति,
सिम्प्याथी आयो
हाँसो तेरो स्वर,
अर्जुन चाहिँ बेस्ट
तर सबसे बेसी अर्जुन
यो होल महाभारत होइन, अर्जुनलाई ज्ञानमा लैजानलाई भएको फिलिङ चाहिँ।
तेरो स्वर त्यही होइन, तेरो हाँसो तेरो स्वर, दुशासन तैँले मेरो रानीको कपाल समातेको हात म काट्नेछु, त्यो हात तेरो रगत म पिउनेछु, यो भीमको बाचा हो भनेर यसरी भन्नुपर्ने छ होइन।
अनि त्यही पोइन्ट आयो कि मलाई जब चाहिँ त कर्णलाई इन्कार गर्छ तब बल्ल अर्जुनलाई बुझ्छ, जबसम्म मतलब कर्णको साथमा लागिरहन्छ। अनि कर्ण चाहिँ सिम्प्याथी आइरहेको छ हामीलाई त, अनि त्यो
तर अहिले भीम भएको छैन, अन्जु भएको छ।
अन्जु भइरहेको छ। अब के गर्नु, केटाको जस्तो आवाज आउँदैन। अब ट्राई गर्नुपर्छ यसरी
बल्ल
अर्जुन भनेको त्यो ह्युमन चेतनाको एकदम अगाडि गएको एज अ ह्युमन चेतना हेर्थ्यो।
यसरी अलिक त्यस्तो खालको आवाज निकाल्नु पर्नेछ। मेरो रानी, मेरो रानी कहाँ जानुभयो?
त्यही भएर त कृष्ण भनेको एक गुरु हो,
Where is my Rani? Toilet जानुभएछ। रानीलाई टोइलेट आएको आइ गर्दो रहेछ।
पर्दो रहेछ। ड्याङ्ग हातले मारिदिन्छ होइन।
हाम्रो चिया बनेर आइसक्यो, चिया र पफ।
अनि साँच्चीको त द्रोणाचार्यले अश्वत्थामा मऱ्यो त भन्दाखेरि अश्वत्थामा
अब हामी चिया पफ खानेछु। दाइले कफी खानुभएको? चिया?
चिया ए कफी कफी
मरेको हो भनेपछि कृष्णले फेरि शङ्ख बजाउनु
ए कफी, ए कफी खानुभएको अरे।
पफ खाँदैछौँ,
तर त्यो तिम्रो छोरा होइन भन्दाखेरि शङ्ख
पफ खाँदैछौँ।
अन्जुले चिया खाँदैछ र मैले
बजिन्छ क्या।
खाएको छुइनँ,
चाहिँ कफी खाँदैछु।
रोक्नु कृष्णले चाहिँ गरे।
ऊ त अनि पुरै तपस्या मेडिटेसनमा जान्छ कि पछाडिबाट हामी
मैले मुखमा छोएकै छैन, खाँदैछ भन्न थालिदिइहाल्नु भयो। यस्तै हुँदो रहेछ थाहा भयो भिडियो बनाउँदाखेरि।
अब के थाहा त, खाइसक्यो होला, अगाडि राखेको छु कि नखाएको त?
अब मजाले अब फेरि अब किरदारमा घुसौँ है।
खाएको छुइनँ मैले। अब चाहिँ खाने, पफ आएपछि मात्रै खाने भनेर क्या।
यो महाभारतको किरदार भनेको अब बिस्तारै बिस्तारै एकदम चाहिने किरदार हो।
मैले चाहिँ माइक निकालिदिएको किनकि मेरो मात्रै आवाज आउँदो रहेछ नि त, त्यही भएर अरूको आएन अनि त्यही भएर।
अब यति सकौँ अनि पर्फर्मेन्समा हेरौँ है।
अन्जुले यसरी खाँदैछ पफ।
शकुनीलाई त मारेन जस्तो लाग्छ मलाई।
तपाईँको चाहिँ एउटै मात्रै निस्किँदो रहेछ नि दाइ, थाहा भयो?
होइन, दुर्योधन र
तपाईँको रियल किन निस्किँदैन थाहा भयो?
किन?
दुशासनलाई मात्र हो।
यसो गर्नुहुन्छ क्या, ए चिया बोक्दैछ, उयो बोल्दैछ, उयो
शकुनी अन्तिमसम्म बाँचे हुन्छ कसले मार्छ त्यसलाई?
भीमले होला, भीम होला, मोस्ट लाइकली भीम हो जस्तो लाग्यो मलाई।
बसिरहेछ, यो हाँसिरहेछ, म बसिरहेको छु। यसो हेर्नु न, यसरी यसो हामी
शकुनी नै मऱ्यो भने
क्याजुअल भयो नि,
खाँदैछौँ,
भीमले हो जस्तो लाग्छ।
क्याजुअल।
हामीले गरेको काम पनि भन्ने, तर अलिक उयो हामीले यस्तो गरिरहेको छौँ भने अनि पछि नर्मनी बोल्ने।
तर मर्छ कि शकुनीले, के भन्छ त्यसलाई,
सँगै छन्।
आहा, गुड प्लेसमेन्ट है। ल ड्रेस भएर यहाँ लाइट झ्याप्प बालेर अहिले द्रौपदीलाई मात्र ड्याङ्ग दिएर होइन यो हाम्रो प्लान छ है।
दुशासन त्यहाँ जानु भइसक्यो। शकुनी, दुशासन, द्रौपदी।
यो
यो म ऊ बस्ने कि उठ्ने?
हजुर
तपाईँ बस्नु, शकुनी आएको छ यहाँ होइन, यिनीहरूको अझै पावर छ। मानौँ यिनीहरूले एउटा सैनिक ल्याएर हेर्न आएको छ कि त्यो दरिद्र काम गरिसकेपछि होइन, त्यसपछिको कुराहरू। ल रेडी। अब यति बेला है त सबैजना सबैसँग फिल्डमा जाने। अनि के छ डायलग हो क्या छैन?
छ।
छ है, भित्र
मलाई त अलिकति
घोकेको छ।
पनि नयाँ
याद छैन, फर्स्टको डायलगमा त अलिकति याद छ।
हाम्रो क्लास चाहिँ सकिसकेको छ, हामीले एक्टिङ पनि गऱ्यौँ, तर अस्तिको जस्तो एक्टिङहरू हामीले गरेको एक्टिङहरू चाहिँ भिडियो खिच्न पाइनौँ है। आज एक्स्ट्रा मान्छे भइएन हाम्रो यसो एक्टिङ गरेको भिडियो खिचिदिनको लागि होइन। खिच्नु त भएको छ म्यामले, तर यसरी रिल टाइपकोमा खिच्नु भएको छ, तर भ्लगमा चाहिँ खिच्नु भएको छैन। यदि हाम्रो यस्तो एक्टिङ हेर्नु मन छ भने होइन, अब रिलमा गएर हेर्ने मात्रै हो, मिनी भ्लगमा आउँछ होला, नभए त भ्लगमा चाहिँ आज मैले खिच्न पाएन। त्यही हो, अब हाम्रो छुट्टी भइसक्यो, 10 भइसक्यो, घर जानेछौँ। घर चाहिँ अब हामी दुवैजना सँगै जाने हो। ऊ पनि उयो के अरे महाराजगञ्जमै जाने हो अरे नि त, अनि म पनि आज महाराजगञ्जमै जाने हो। यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ।
What is your name, Miss Suhana?
My name is Biswana. Oh my god, I have to say it now.
जापानिजमा भन।
जापानिजमा। उहाँ चाहिँ जापानदेखि यहाँनिर एक्टिङ क्लास लिन आउनुभएको।
Swana des.
कस्तो भयो आजको? आज त कपाल छोड्दाखेरि सेम भुतालेको जस्तै देखिरहेको थियो, भुत्नी जस्तै यस्तो गरेर यसरी भुइँबाट उठ्दा यस्तो गरेर उठेर।
हाँसिरहेको थियो।
ऊ चाहिँ हाँस्दाखेरि यसो हो, मतलब हाम्रो खिल्ली उठाएर हाँसेको, म त के अरे एक्टिङ गर्न हाँस उठेर हाँसेको होला भनेर म त।
अँ, ऊ हाँसिरहेको थियो। ऊ ट्याक्कै के हाँस्यो?
मलाई यत्तिकै हाँस उठ्ने पनि हाँस उठ्ने, I was like, ए मेरो क्यारेक्टरले त हाँस्ने नै हो भनेर हाँस्थेँ।
क्यारेक्टर चाहिँ यस्तो क्या, त्यो जेसुकै मन टाइपको छ होइन।
मेरो मलाई नि हाँस उठिरहेको थियो कि।
त्यही ऊ पनि हाँसेन।
ए त्यही भएर अनुहारमा हेर्नै मन नलाग्ने क्या।
कस्तो कन्ट्रोल गरिरहेको थिएँ कि
म त मामा पनि हाँस्नु त यता हेर्छु, मामा सिरियस के ला।
म कन्ट्रोल गरेको थिएँ, म क्या कन्ट्रोल गरेको थिएँ नि मैले।
मामा
होइन, तपाईँ पनि हाँस्दा हुन्थ्यो, लाइक हाँस्ने भनेर त्यस्तो खालको हाँसो होइन, तर अलिकति
मुस्कान दिने क्या टाइपको।
अलिक सार्क्याजम तरिकाको,
जहिले पनि स्मर्क एउटा चाहिँ भइरहन्छ जस्तो लाग्छ। द्रौपदी तेरो आँसु।
सार्क्याजमवाला हाँसो गर्छु मैले।
हाँस्नु त दाइ, मुस्कान दिनु न त्यो उयो उसलाई।
यो सकुनीको
अँ दाइलाई यसरी हाँस्नु भनेको क्या, गर्नु भनेको
कस्तो अलिक मफल्ड हाँसो हुन्छ नि त उसको, एकदम ठुलो गरेर होइन कि मफल्ड हुन्छ नि, एकदम लाइक बाहिर सो गर्ने होइन कि स्मर्किङ हुन्छ कि सकुनीको अलि बढी, त्यो स्मर्किङै गर्न आयो।
गर्नु भयो, तर ठिकै थियो। अँ अँ त्यो आन्टीहरू टाइपको हुन्छ नि, त्योहरू पनि यस्तो त्यस्तो टाइपको हो, यसरी क्या नक्कली टाइपको बोल्नुपर्ने हो क्या।
होइन त्यो होइन, त्यो आन्टी टाइपको हो। सकुनीको चाहिँ अलिकति फल्स हाँसो हुन्छ कि।
एक्टिङ क्लास सुरु भएको दिनदेखि नै होइन, यहाँ फोटो ग्रुप फोटो लिन चाहिँ हामीले छोडेको छैनौँ होइन। पुरा फोटो खिच्दै खिच्दै स्टोरीमा आइरहेकै हुन्छ। वान डे यो एक्टिङ क्लासको 2 day 3 day 4 day भन्दै आइरहेकै हुन्छ स्टोरीमा। त्यही भएर आज पनि हामी फोटो खिच्न लागिरहेछौँ। हस्, बाई बाई सर म्याम। अनि यहाँनिर हाम्रो अझै पनि गफ सकिसकेको छैन यहाँनिर है, सबैजनाको क्लासमा, क्लासबाट क्लासको ढोकामा, त्यसपछि यहाँ तल हाम्रो गफमा गफ चलिरहेको छ।
फर्किन लागिरहेका छौँ।
दाइको मिनी भ्लग चलिरहेको छ, मेरो लङ भ्लग चलिरहेको छ है।
लङ भ्लग चलिरहेको छ। अब हामी फर्किन लागेका छौँ।
अब घर जाने भनेको खै के गर्ने, नजानु पर्ला कि क्या।
यहीँ बस्नु पर्ला आज।
आमामा के साह्रो हल्ला हौ प्याट। हामी चाहिँ बस स्टपमा आइसक्यो, बस चढ्नको लागि चक्रपथ जान्छ। चक्र सोध्नु जान्छ, सोधौँ है फेरि। अस्ति नै हामी कहाँ उता जाने बेला अर्कै बाटो लगेर
होइन होइन, यो जान्छ नन स्टप चक्रपथ
जान्छ। फेरि जुन गाडीमा नि गीत बजाउनु चाहिँ कहिले नछोड्ने क्या, डिस्को टिचिक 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 टिचिक, त्यसै त बमिट आउन जस्तो हुन्छ गीत बजाएर खाने खाने। कहाँ बस्ने, कहाँ बस्ने? दुईवटा खाली भएको ठाउँमा बस्नु पर्ने। यता बस्नु, यता यहाँ छेउमा बस्नु। हो अहिले चाहिँ गीत दामी बज्यो है। बिहान आउँदा त है आमा फ्रेस मुड भइरहेछ, खै अरू केही केही गीत बजाएर मुडै अफ पारिदिएर अझै त्यही माथि खोइ कुन बजाएको थियो हौ सुनेको नि थिइनँ कहिले।
के गीत बजिरहेको थियो?
अनि प्र्याक्टिस गर्न खोज्छु त्यही गीत कहाँ दिमागै खराब भएर मेरो त। अनि यसो क्या अब मन नपरेको गीत पनि बज्यो भने त्यही गीत अब के अरे कुन गीत भनौँ भने जस कुनै गीत नराम्रो गीत बजेको छ भने मन परेको छैन भने नि त्यो मुखमा आइरहने क्या लिप्सिङ। अब छ्या के गीत बजाएको भने अनि अब अर्ली काँडेले भनौँ न बजिरहेको छ, अनि छ्या के गीत अर्ली काँडेले मलाई छ्या के गीत हो भने अर्ली काँडेले मलाई मेरो गीत चाहिँ त्यही मुखमै झुन्डिन्छ क्या। अहिले चाहिँ म टिचिङ हस्पिटलमा आएको छु होइन। प्रकाशको चाहिँ लाइन बस्दा बस्दा बल्ल टर्न आएको जस्तो छ, भित्र छिरिसक्नु भयो। म चाहिँ बाहिर बसिरहेको छु, पानी बोकेर कुरिरहेको छु होइन। आमा लाइन हेर सबैजनाको आफ्नै रोगको लाइन। ए त्यहाँ इन्टरभ्यू हुँदैछ कि के हो? को आएको रहेछ हेरिदिउँ न त, यसो झल्को मारिदिउँ। चिन्न त कसैलाई चिन्दिनँ, त्यही पनि हेरौँ न यो क्यामेरा कसको लागि तेर्सिरहेको छ। को आएको खासमा? ए को आएको? चिनिनँ मैले, को हो? चिनिनँ को हो? सबैजनाले मोबाइल तेर्साएको भएर मैले पनि तेर्साइदिएँ। यो हस्पिटल छ्या, मलाई यो हस्पिटल कहिले आउन नपरोस्, कसैलाई केही पनि नहोस्, कहिले आउन नपरोस्। यहाँ मुला जहाँ पनि लाइन बस्नुपर्छ हौ।
अनि त्यसको लागि त यसो लाइफस्टाइल सुधार्नु पर्यो नि, बिहानभरि सुतेर अनि म कतै एक्टिङ क्लासतिर गयो भने झन् 10-12 बजेसम्म सुतेर अनि त्यो तरिकाले त जाउँ न, बुझेर आऊँ न।
हो हजुर, हो हो। गाडी आइरहेको छ यता। उता बुझ्न जाने। जस यहाँनिर त होइन, जहाँ पनि लाइन बस्नुपर्ने, टोकन लिँदा पनि लाइन बस्नुपर्ने, दबाई लिँदा नि लाइन बस्नुपर्ने, डेट लिँदा नि लाइन बस्नुपर्ने, टोयलेटमा धरी बस्नलाई लाइन बस्नुपर्छ जानलाई।
यो लास्टमा गएर कोसँग जोडिन्छ थाहा छ?
कोसँग?
हामीसँगै जोडिन्छ क्या। हामीले चाहिँ साला खाते चोर जस्तो मासु भातमा पेट्रोलमा भोट हालेपछि यस्तै हो।
अनि हेर न मान्छेहरू टनाटना, आमामा यहाँनिर त हेर न भुइँभरि लावारिस बसे जसरी है। यता पनि उभिएको छ, त्यता उता त झन् कति धेरै मान्छे हो है। आमामा म त यो हस्पिटल आए जस्तो नि लागेको छैन, हल्ला यति धेरै है। झन् हस्पिटलमा हल्लै नहुनु पर्ने ठाउँमा चाहिँ हल्ला छ।
मैले बिहानखेरि सोध्न आएको थिएँ कि कतिखेर
बिहानै आएको, बिहानै तर दिउँसो पनि भनेको थियो, आउनु त दिउँसो भन्नुपर्छ। हँ
गर्न त यहाँ रहेछ नि त, सोध्ने हो।
सोध्नु नि त ल जाउँ।